नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई वास्तुशास्त्र सम्मत अन्तर्गत हात्ती के को लागि मानिन्छ, हात्ती कुन ग्रहसँग सम्बन्धित रहेको छ र अनि साथसाथै यदि वास्तु नमिलेको स्थानमा हात्तीको सिम्बोलिक अर्थात् चिन्ह राख्दा या मठ मन्दिरमा हात्तीको चिन्हहरू राख्दा या कुनै पनि त्यस्ता खालका दरबारहरूमा हात्तीको चिन्ह राख्दा के कस्तो प्रकार र लक्ष्मीको प्रतीकको रूपमा रहने हात्तीको के महत्त्व रहेको छ, आउनुहोस् आज म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय महानुभावहरू, तपाईँ हामीलाई जीवन जिउनको लागि धेरै कुराहरूको आवश्यकता रहन्छ, जहाँ जीवन जिउँदा जिउँदैको अवस्थामा पनि कतै पीडा, कतै त्यस्ता खालका अडचन र कतै त्यस्ता खालका अप्ठ्यारा वातावरण र परिस्थितिहरूका पक्ष र परिस्थितिहरू भने बार बार आइराखेको अवस्था पनि छ, जहाँ काम गर्दा गर्दैको अवस्था परिस्थितिहरूबाट पनि पीडाको महसुस हुने, अर्थात् फ्यामिली, परिवार र इष्टमित्र कुल कुटुम्बहरूमा पनि काम गर्दा गर्दैको अवस्थामा भने पनि अगाडि बढ्नलाई निकै अप्ठ्यारा परिस्थितिहरू बनिरहेका छन्। तसर्थ दर्शकवृन्द, जुन कि आर्थिक उन्नति, समृद्धि, प्रगतिहरू गर्दा गर्दै पनि ग्रह गोचरहरू यदि अर्थात् वास्तुले तपाईँ हामीलाई कहिलेकाहीँ एकदम पीडा पनि दिइराखेको छ। आउनुहोस् वास्तुशास्त्र अन्तर्गत जसलाई हामीले हात्ती जस्तै तपाईँको स्वयं ऐरावत हात्तीको रूपमा समुद्र मन्थनको समयबाट प्राकृतता भएको क्रममा पुराणहरूमा व्याख्या गरिएको छ र जसरी दर्शकवृन्द जुन कि हात्ती जीव जन्तुहरूमध्येमा सबभन्दा ठुलो आकार र प्रकार रहने उक्त हात्ती शुभ वास्तुअनुसार यसरी मानिन्छ कि जहाँ मूलद्वारमा राख्नको कारणले गर्दाखेरि कुनै नराम्रा पक्ष र परिस्थितिहरू पनि कट्ने, त्यति मात्र नभएर दर्शकवृन्द माता लक्ष्मी जसलाई हामीले गजलक्ष्मीको रूपमा पनि मान्दछौँ, लक्ष्मीको आठ भनौँ न अङ्गमध्येमा आठ जुन कि आफ्ना भागहरूमध्येमा आठ रूपहरूमध्येमा भन्दा पनि फरक नपर्ला, आठ रूपमध्येमा एक रूप जसलाई हामीले गजलक्ष्मीको रूपमा मान्दछौँ र उक्त गजलक्ष्मीको रूपको कुनै पनि त्यस्तो खालको रातो हात्तीलाई यदि तपाईँ आफूले पूजा गर्ने स्थानमा मिलेसम्म हुनेसम्म पूर्व फर्काएर या उत्तर फर्काएर यदि राख्नुभएको खण्डमा भने घरमा गजलक्ष्मी जसलाई तपाईँको चाहिँ श्री सम्पत्ति ऐश्वर्य प्राप्त हुने भएको कारणले गर्दाखेरि दर्शकवृन्द जुन कि हात्तीलाई पूर्णता शान्ति समृद्धिको रूपमा पनि मानिन्छ र माता लक्ष्मी स्वयं हात्तीमै सवार भएर घरमै बस्नुहुन्छ भन्ने जनविश्वासको रूपमा पनि मानिएको छ। तसर्थ आदरणीय दर्शकहरू, जस्तै परापूर्व कालहरूमा जुन कि हात्ती जहाँ तपाईँको चाहिँ सहस्र बल भएको रूपमा मानिने भएको कारणले गर्दा हात्तीलाई दर्शक दुईवटा एकदम भाले र पोथीको रूपमा यदि मूलद्वारमा राख्नुभएको खण्डमा अर्थात् जुन मूल ढोका जुन रहन्छ ढोकामा यदि राख्नुभयो भने शान्तिको प्रतीकको रूपमा पनि मानिन्छ, आर्थिक उन्नतिको प्रतीकको रूपमा पनि मानिन्छ। दुईतर्फ नै राख्नको कारणले गर्दा समृद्ध प्रदान हुने भएको हुनाले यसमा रङ भनेको विशेष गरेर खैरो रङ या आकाशे जस्तो खालको रङहरू चाहिँ बढी मूलद्वारमा राम्रो मानिन्छ। जहाँ राजा महाराजा र बादशाहहरूले जुन कि 1400-1500 को युगीनकालीन परम्परामा प्रत्येक स्थानमा हात्तीको यसरी प्रयोग गरिन्थ्यो। तसर्थ हात्ती अब अहिलेको पक्ष परिस्थितिमा भने दर्शकवृन्द जुन कि अब यहाँले देखिराख्नु भएको छ जीवित रूप जुन रहेको छ, स्वयं भगवान् श्री विष्णुले जसलाई गुहीको उद्धारको क्रमको पक्षमा जसलाई गजराजको रूपमा पनि अंशावतार लिनुभएको पनि मानिन्छ र अनि स्वयं अत्यन्तै ठुलो दाँतको रूपमा रहने र हात्तीको दाँत जसलाई भनिन्छ, जस्तै सुँड स्वयं गणेशको पक्ष र गणेशको प्रतीकको रूपमा शुभ माङ्गलिक कार्यमा सुमुखस्य कदान्तसह कपिलो गजकर्णकः लम्बोदरस्य विकटो विघ्ननाशो गणाधिप, अर्थात् गणेशको स्वरूपको रूपमा पनि मानिने हात्ती जसलाई गजाधरको रूपमा पनि मानिन्छ दर्शकवृन्द, जसलाई गजाननं भूत गणादिसेवितं कपित्थ जम्बू फलचारु भक्षणम उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं। विघ्न विनाशक सिद्धि बुद्धि ज्ञानका दाता हे गजनायक अर्थात् हे गणेशका स्वरूपमा रहनुहुने हे गजाधर अर्थात् हे विष्णुका स्वयं अंशावतारका रूपमा रहने हे विष्णुको अंशका रूपमा रहने हे हाथी।
भनेर यसरी जुन कि गणेशकै स्वरूपको रूपमा प्रार्थना गरिन्छ भने वेद पुराण उपनिषदहरूमा त हात्तीको धेरै व्याख्या पनि गरिएको अवस्था प्रतीति पनि रहेको छ दर्शकवृन्द। तसर्थ वास्तुपरक हात्तीलाई पनि अत्यन्तै शुभ शकुनको रूपमा मानिन्छ। म सानो यहाँलाई एउटा उदाहरण पनि हात्तीको पसलमा कसरी राख्ने भन्ने पनि यहाँलाई म बिन्ती बसाउँछु। र अनि साथसाथै वेद पुराण उपनिषदका पक्षहरू त भइ नै हाले, यहाँलाई सर्वविविध पनि छ। र आदरणीय दर्शकहरू, जसलाई हामीले ऐरावत नाम गरेको हात्ती, देवता र दानवको बीचको समुद्र मन्थन, जसलाई हामीले सुमेरु नाम गरिएको पर्वतलाई वासुकी नाम गरेको नेतिद्वारा समुद्र मन्थन गर्दाखेरिको अवस्थाबाट ऐरावत नाम गरेको हात्ती स्वयं निक्लेको हुनाले यो हात्ती भगवानको भनौँ न भागमा परेको पनि थियो। देवता र दानवहरू बीच बाँड्दाखेरिको पक्षमा भने जसलाई एक स्थानबाट अर्को स्थान सवार गर्नको लागि हात्तीको ठुलो महत्त्व भूमिका पनि रहेको छ। स्वयं गणेशको प्रतीकको रूपमा पनि रहने र हात्तीको सुँड र अनि साथसाथै गणेशको मुख यहाँको एकाकार, जसलाई हामीले गजाननम भनेर जुन भनेको छौँ, हजार सहस्र नाम अनुसार हात्तीको पूजा, हात्तीको पाठ र हात्तीको आराधना भने गरिन्छ दर्शकवृन्द। तसर्थ यस्तो ठुलो महत्त्वपूर्ण भूमिका रहेको उक्त हात्तीलाई यदि तपाईँ आफूले पसलमा सेतो रङ लगाएर भित्र पेटमा भने खोक्रो हुनु हुँदैन दर्शकवृन्द। यदि तपाईँ आफूले हात्ती निर्माण गर्नुभयो, भित्र तपाईँ आफूले खोक्रो बनाइदिनु भयो भने त्यो खोक्रो हात्तीको कुनै पनि औचित्यता रहँदैन, जसलाई हामीले लम्बोदर अर्थात् तपाईँको कानको पनि अत्यन्तै लामा लामा ठुला ठुला कान भएको हात्ती निर्माण गर्दै त्यो हात्ती पसलमा राख्दा हर हमेसा आदरणीय दर्शकहरू तपाईँले सेतो रङको निर्माण गरेर यदि क्यास काउन्टरको माथि राख्नुभयो भने व्यापार व्यवसायमा भने साह्रै राम्रो उन्नति, साह्रै राम्रो प्रगति र साह्रै राम्रो समृद्धि प्रदान गर्ने गर्दछ। र दर्शकवृन्द, विभिन्न रङ र विभिन्न प्रकृतिमा र विभिन्न रूपरेखामा हात्तीलाई निर्माण गर्न सकिन्छ। एक त यो जीवित प्राणीको रूपमा रहेको कारणले गर्दाखेरि जस्तै जीवितता हुँदै भयो, जीवितलाई प्रातः समयमा यदि हात्तीको दर्शन गर्नको कारणले गर्दा रोग शोक र सारा सम्पूर्ण विषयवस्तुहरू चाहिँ तपाईँको कटेर जान्छन्। तसर्थ यी सारा सम्पूर्ण विषयवस्तुहरू कटेर जाँदा र सारा सम्पूर्ण विषयवस्तुहरूबाट भनौँ न नराम्रा पक्ष र नराम्रा परिस्थितिहरू कटेर जाँदाखेरिको अवस्था परिस्थितिहरूमा भने प्रातः समयमा दर्शन गर्नाले सम्पूर्ण नाश भनौँ न नेगेटिभ पक्षहरू कटेर जान्छन् र हात्तीको जुन कि मृत्यु पश्चात पनि सम्पूर्ण चिजहरूको ठुलो महत्त्व रहेको, जस्तै हात्तीको दाँत भगवान श्रीकृष्णले जुन कि कंसलाई वध गर्दाखेरिको चाणुर र मुष्टिक नाम गरेका जति दानव जुन रहेका थिए हात्तीद्वारा प्रथमतः मूलद्वारमै कुल्चाउने प्रयास गरेको थियो। तर हात्ती स्वयं भगवान विष्णुको अंशावतारको रूपमा भएको हुनाले श्रीकृष्ण भगवानलाई सत्यव्रतम सत्यपरम त्रिनेत्रम सत्यस्य योनिम नियतम च सत्यै सत्यस्य सत्यम ऋत सत्यनेत्रम सत्यात्मकम तम शरणं प्रपन्नाय प्रभु भनेर त्यही नै प्रार्थना गरेको थियो। हिजो तपाईँ हुनुहुन्थ्यो, हामी थियौँ, आज तपाईँ हुनुहुन्छ, हामी छौँ। तसर्थ सत्य एकै चिज रहेको छ, तसर्थ म तपाईँलाई के वध गर्न सक्छु होला र भनेर ती गजराज ती हात्तीहरूले कुल्चेका थिएनन् दर्शकवृन्द। र तत्पश्चात भगवान श्रीकृष्ण ती रङ्गमहलमा प्रवेश गरिसकेपछि जुन कि चाणुर र मुष्टिक नाम गरेका दानवले हात्तीका दाँतद्वारा जसरी कृष्ण र जसरी बलरामलाई वध गर्न खोज्दा तिनी दाँतहरूद्वारा ती चाणुर मुष्टिक नाम गरेका दुष्टहरूका संहार गर्नुभएको पनि थियो। तसर्थ हात्तीको दाँत त्यसरी प्रयोगमा पनि छ दर्शकवृन्द। र हात्तीको पाइलाको जुन माटो जुन रहन्छ, जसलाई सप्तमृतिकाको मध्येमा एक मृतिकाको रूपमा एक पुण्य स्थानको रूपमा मानिन्छ, जहाँ स्वयं भगवानको वासस्थान हुन्छ। त्यो माटो जहाँ हात्तीले कुल्चिएको जुन माटो रहेको छ, त्यो माटो घरमा राख्नाले पनि सुख शान्ति समृद्धि प्राप्त हुन्छ। र त्यति मात्र नभएर यदि हात्तीले कुल्चेको माटो कहीँ शिलान्यास गर्ने स्थानमा लिएर गएर तपाईँ आफूले भनौँ न तपाईँ आफूले खनेको हात्ती पाइले जसलाई भनिन्छ, ती यदि पिल्लरमा राख्नुभएको खण्डमा पनि सकारात्मक ऊर्जा शक्ति प्राप्त हुन्छ। तसर्थ त्यो ऊर्जा शक्ति दर्शकवृन्द हात्तीले कुल्चेको माटोमा प्राप्त हुन्छ, जहाँ विश्व ब्रह्माण्डको पक्षमा जुन चक्र जुन रहन्छ, त्यो चक्रद्वारा चक्रित भएको त्यो माटो सप्तमृतिकाको रूपमा मानिन्छ। अरू सात माटोको बारेमा त्यसलाई व्याख्या गर्दै जाउँला दर्शकहरू। र अनि अर्को पक्षमा दर्शक जसरी अब हात्तीको पुच्छरको जुन पुच्छर जुन रहन्छ, पुच्छरमा भएका जुन रौँहरू छन् ती रौँहरूलाई 9वटा, 5वटा या 11वटा या 15वटा या 21वटालाई निर्माण गरेर यदि हातमा धारण गर्नको कारणले गर्दाखेरि नराम्रा ऊर्जा शक्तिहरू कट्ने र राम्रो शक्तिको आगमन हुने, अर्थात् काम कमाई र उन्नतिहरूमा सफलता प्राप्त हुने र त्यो पुच्छरलाई पनि दर्शकवृन्द सुनमा निर्माण गरेर हात्तीको जस्तै मुख निर्माण गरेर पनि, अर्थात् बाघको जस्तै मुख निर्माण गर्दै, अर्थात् नागको जस्तै मुख निर्माण गर्दै या गणेशको जस्तै मुख निर्माण गरेर गर्ने प्रचलन रहेको छ, जसले गर्दा शनि ग्रहको गलत प्रभाव कटेर जाने भएको कारणले गर्दाखेरि दर्शक हात्तीलाई स्वयं राहु र केतुको प्रतीक र आर्थिक उन्नतिको पक्षको रूपमा मानिने भएको कारणले गर्दा राहु ग्रह हात्तीसँग सम्बन्धित र केतु ग्रह हात्तीसँग सम्बन्धित रहन्छ। तसर्थ राहु र केतुले दुःख दिएको खण्डमा, कतै रोगव्याध निम्तेको खण्डमा, कतै त्यस्तो खालको मानसिक अशान्ति र पीडा दिएको खण्डमा दर्शकवृन्द जुन कि भनौँ राहु केतुको पूजा सँगसँगै हात्तीलाई खुवाउनको कारणले गर्दा हात्तीलाई घाँस या हात्तीले खाने कुनै पनि त्यस्ता अन्न अनाजहरूका जुन पनि वस्तुहरू जुन रहेका छन् त्यो अर्पण गर्नको कारणले गर्दाखेरि पनि रोगव्याधहरूको क्रमहरू भने कम भएर जान्छ। अनि धेरै ठुलो बलशाली बल भएको कारणले गर्दा मङ्गल ग्रहले मात्रै दर्शकवृन्द जसलाई भनौँ राहु र केतुलाई मर्च गर्न सक्ने अवस्था रहँदा स्वयं मङ्गल गणेशको प्रतीकको रूपमा रहने र मङ्गल ग्रहले मात्रै हात्तीलाई सवार गराउन सक्ने र हात्तीबाट हुने नराम्रा ऊर्जा शक्तिहरूलाई कटाउने भएको हुनाले स्वयं सिद्धि बुद्धि ज्ञानका दाता गुरु गणेशजीको आराधना, गणेशजीको पाठ, गणेशजीको ओम गणानाम त्वाह गणपति गुण यस्ता मन्त्रहरूद्वारा आराधना, पूजा पाठ र समृद्धता शान्ति गर्नको कारणले गर्दाखेरि नराम्रा ऊर्जा शक्तिहरू कट्दै सकारात्मक ऊर्जा शक्तिहरूको आगमन हुँदै र स्वयं गजराज अर्थात् स्वयं गणेशको प्रतीकको रूपमा रहने जुन कि हात्तीको जुन को कारणले गर्दाखेरि नै शान्ति, समृद्धि र अनि साथसाथै दर्शकवृन्द हात्तीबाट पाउने ऊर्जा शक्ति र हात्तीबाट पाउने पूर्णताको काम, कमाई र उन्नतिको वातावरण र परिस्थितिहरूलाई मनन र चिन्तन गर्दै अगाडि बढ्न सकिन्छ। तसर्थ आदरणीय दर्शकहरू, यो विधि, यो विधान र यो परिस्थिति र यो वातावरणहरूलाई यदि मनन गर्दै गरेको खण्डमा अर्थात् कतै त्यस्तो खालको उन्नति, समृद्धि, प्रगतिको पक्षमा यदि तपाईँ आफूले व्यापारमा त राख्नु नै हो दर्शकवृन्द, यदि तपाईँ आफूले कुनै पनि कम्पनी या कुनै पनि फ्याक्ट्री यदि गर्नुभएको छ, अर्थात् त्यो फ्याक्ट्री, त्यो कम्पनी अर्थात् त्यस्तो उक्त स्थानमा यदि तपाईँ आफूले हात्तीलाई दुईवटा जोडी हात्तीलाई राख्नुभएको खण्डमा शुभ शकुनहरू प्राप्त हुनेछन् र हात्ती निर्माण गर्दाखेरि सकेसम्म यहाँले जुन कि यदि तपाईँको मेष राशि र वृश्चिक राशि छ भने यहाँले तामाद्वारा अर्थात् सिंह छ भने तामाद्वारा निर्माण गर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो कर्कट छ भने चाँदीको हात्तीलाई निर्माण गर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो वृष या तुला छ भने यहाँले हात्ती निर्माण गर्दाखेरिको अवस्थामा हिरा जडित अर्थात् तपाईँको जर्कन डायमन्डद्वारा पनि निर्माण गर्न सक्नुहुनेछ। र अनि दर्शक, यदि तपाईँ आफ्नो मकर र मीन राशि छ भने फलामद्वारा निर्मित भएको हात्ती जुन कि निर्माण गर्दाखेरि भित्र खोक्रो नभएको हात्तीको पूजा गर्नुभएको खण्डमा घरमा शान्ति र अनि सन्तानको लागि पनि विद्या बुद्धि प्राप्त हुने र लक्ष्मीको पनि गजलक्ष्मीको रूपमा घरमै रहने भएको कारणले गर्दा लक्ष्मी प्राप्त हुने अवस्था रहन्छ। र यदि तपाईँको धनु र मीन छ भने दर्शकवृन्द, यदि सुनद्वारा निर्मित, स्वर्णद्वारा जडित भनेर भनिन्छ, यदि त्यस्तो खालको पनि गर्न सकेको खण्डमा बडा उपयोगी र राम्रो रहन्छ। र यदि दर्शक तपाईँहरू राशि, नक्षत्र, ग्रह गोचर र ग्रहको परिस्थितिहरूलाई यसरी मिलाएर अगाडि बढ्नुभएको खण्डमा र अनि त्यति मात्र नभएर दर्शकवृन्द आफ्नो राशि नक्षत्र अनुसार अगाडि कार्यलाई बढाउनु भएको खण्डमा दर्शकवृन्द अवश्य पनि हात्तीकोबाट पाउने वास्तुशास्त्र सम्मत अन्तर्गतको ऊर्जा शक्ति अर्थात् जुन कि पाउने सफलता, सरलता, सहजताको क्रम र पक्षहरू रहन्छ। र विशेष गरेर तपाईँ आफूले जुन कि वैदिक विधि अन्तर्गत यसलाई प्राण प्रतिष्ठाहरू गरेर भने घरमा राख्न सक्नुहुनेछ। र अनि आदरणीय दर्शकहरू, यदि तपाईँ आफूले गृह निर्माण गर्दै हुनुहुन्छ, गृहको पक्षमा यदि तपाईँ आफूले कुनै पनि अब भनौँ गृह निर्माण गर्दा जुन पिलरहरू निर्माण गरिन्छ त्यो पिलरमा यहाँले यदि सिंहमरमरद्वारा अर्थात् मार्बलद्वारा या ग्रेनाइटद्वारा निर्मित हात्ती, सेतो हात्तीलाई वैदिक विधिले प्राण प्रतिष्ठा गरेर यदि तपाईँ आफूले ती पिलरहरूमा राख्नुभएको खण्डमा पक्कै पनि सरलता, सहजता, सफलता र समृद्धिका पक्ष र परिस्थितिहरू भने प्राप्त भएरै जान्छन्। त्यसरी प्राप्त नहुने खालको अवस्था, परिस्थिति, वातावरणहरू भने रहँदैन। दर्शकवृन्द, यो हात्तीको जुन कि गृह निर्माण गर्दाखेरिको क्रमको पक्षमा रह्यो र अनिदा साथसाथै आदरणीय दर्शकहरू, जुनसुकै कार्यहरूमा असफलता हुँदा, कुनै पनि त्यस्तो खालको व्यवधान र पीडाहरू हुँदा स्वयं भगवान श्री विष्णुको रूपमा रहँदाखेरिको पक्षमा भने सानो हात्तीलाई यदि तपाईँ आफूले निर्माण गरेर चाहिँ यदि बगलीमा राखेर हिँड्नुभयो, कोही काठद्वारा निर्मित भएको या तपाईँ आफूले कुनै पनि त्यस्ता खालका धातु रत्नद्वारा जडीजडाउ भएर निर्माण भएको हात्तीलाई यदि बगलीमा राख्नुभयो भने पक्कै पनि ऊर्जा शक्तिहरू प्राप्त हुनेछन्। स्वयं गणेशको प्रतीकको रूपमा रहने भएको हुनाले घरमा त्यति यदि तपाईँ आफूले कलात्मक ढोकाहरू निर्माण गर्नुभयो भने पनि हात्तीको सिम्बोलिक दुईतिर यदि राख्नुभयो, सिम्बलहरू निर्माण गर्नुभयो भने पक्कै पनि शान्ति र समृद्धिको पक्षहरू अवश्य पनि प्राप्त हुन्छ दर्शकवृन्द। र अनि त्यो सँगसँगै आदरणीय दर्शकहरू, जसरी यहाँले अब भनौँ न कतिपय अहिले हात्तीमा सवार हुने चलन पनि छ, कतिपय तपाईँ हाम्रा वन्यजन्तु आरक्षणका जुन क्रमहरू पनि रहेका छन्, जुन कि सरकारले आरक्षण पनि गरेको छ र कतिपय व्यक्तिहरूले हात्ती पालेर त्यो खालको आय स्रोतका मार्गहरू पनि निर्माण गर्नुभएको अवस्था पनि छ। र हात्ती र हथिनी अर्थात् जस्तै तपाईँको चाहिँ दुई थरीका बाट जुन कि शोणित कर्मद्वारा, जसलाई हामीले शोणित कर्म भनेर भन्छौँ, त्यसबाट जुन कि छावा जस्ता बच्चाहरूको पनि त्यस्तो खालको आगमनका क्रमहरू पनि रहन्छन्, जसले एकपछि अर्को रहने भएको कारणले गर्दा ती क्रमहरूलाई कतै कतै तपाईँको चाहिँ यो भनौँ न पर्यटकीय रूपमा पनि विकास भएको अवस्था पनि रहेको छ। हुन त दर्शकवृन्द, पर्यटकीय रूपमा विकास हुनु त्यो स्वाभाविक सान्दर्भिक रूपमा रहन्छ, तर हात्तीलाई दर्शक जस्तै हात्तीको पिठ्यौँमा चढ्नु त्यति राम्रो भने भनौँ न धर्मशास्त्रहरूले व्याख्या गरिएको चाहिँ छैन। जसलाई हामीले पुज्दछौँ, जसलाई हामीले डौदछौँ, जसरी गौमातालाई हामीले पूजा गर्छौँ, गौमाताको तपाईँको चाहिँ सम्पूर्ण चिजहरू भनौँ न वैदिक विधिहरूमा प्रयोगमा लिएर आइन्छ भने त्यस्तै गरी दर्शकवृन्द कतिपय त्यस्ता व्यक्तिहरूले भनौँ न चढेका अवस्था परिस्थितिहरू पनि देखिन्छ। कहीँ जङ्गल सैर भएको अवस्था, कहीँ त्यस्तो खालका खोला नदी नालाहरूमा सैर भएको अवस्था परिस्थितिहरू पनि रहन्छ। तर कतै कतै आदरणीय दर्शकहरू, जसरी यो विधि यो विधानलाई कतै वर्जित गरिएको अवस्था पनि रहेको हुनाले नजिकबाट हेर्नु अर्थात् नजिकबाट तपाईँको चाहिँ दृष्टि गर्नु, फोटोहरू खिच्नु अर्थात् तपाईँको दर्शन गर्नु स्वयं गणेशको प्रतीकको रूपमा, गणेशको मुखाकृतिको रूपमा रहेको कारणले गर्दाखेरि त्यति उचित त्यति उपयोगी जस्तो महसुस भने लाग्दैन। तसर्थ यहाँलाई भनौँ न स्वस्थानीमा पनि व्याख्या गरेकै छ। स्वस्थानी जहाँ स्थानको व्याख्या गर्दाखेरि लावण्य देशका राजा नवराजलाई भनौँ न हात्तीको सुँडद्वारा जुन कि रुद्राभिषेकको कलशद्वारा भनौँ न राज्याभिषेक गरिएको अवस्थाहरू पनि रहेको छ। त्यसरी शुद्धताको चिज, त्यसरी समृद्धिको चिज र त्यसरी शान्तिको चिज र त्यसरी प्रतीक भनौँ न स्वयं गजराज भगवान विष्णुको अंश अवतारको रूपमा जहाँ भागवतका अष्टम स्कन्धहरूमा व्याख्या गरिएको छ, जहाँ कोही रोगी भयो, जहाँ मृत अवस्थामा रह्यो, जहाँ औषधिले काम गरेन, कतै त्यस्तो खालको अन्त अन्त अवस्थामा रहेका कोही व्यक्तिहरू, कोही त्यस्तो हुँदाखेरिको अवस्था र परिस्थितिहरूमा पनि दर्शकहरू कतै तपाईँ हामीले भनौँ न अष्टम स्कन्धका ती तीन अध्यायलाई पाठ गर्नको कारणले गर्दाखेरि पनि रोग व्याधहरू टरेर जाने, औषधिले काम गर्ने र मृत्युञ्जयकै रूपमा रहने भएको कारणले गर्दाखेरि ती विधा र ती विधानहरूलाई हामीले प्रयोग गर्ने भएको हुनाले त्यहाँ सवार हुनु त्यति उचित जस्तो महसुस लाग्दैन दर्शक। तसर्थ जसले हामीले गजाननन भूत गणादि सेवितम अर्थात् जस्तो भनौँ तपाईँको चाहिँ गणनायकको रूपमा रहने हे गजाधर, जहाँ गण रहेको छ, जहाँ त्यस्ता सेनामेनाहरू रहेका छन्, त्यस्ता नायकको रूपमा रहने र अनि स्वयं माता लक्ष्मीको सवारको रूपमा जहाँ गजलक्ष्मीको रूपमा रहनुहुने लक्ष्मी, जसलाई हामीले जुन कि लक्ष्मीको प्रतीकको रूपमा रहने भएको कारणले गर्दा माता लक्ष्मी, जसलाई हिरण्य वर्णाम हरिणीम भनेर भनिन्छ, हो यस्ता विषयवस्तुहरूलाई तपाईँ हामीले कतै भनौँ न चढ्दा लक्ष्मी अप्रसन्न भएर जीवनमा दरिद्रता दिने पो हो कि त्यो भने सोच्न तपाईँ हामी बाध्यता नै हुनुपर्ने अवस्था रहन्छ। तसर्थ कतिपय त्यस्ता दुष्ट पापी र आघातीहरू जुन रहेका छन् तिनीहरूले भनौँ न हथिनीको रूप बनाएर कति वध गरेको अवस्था पनि रहेको छ। हुनसक्छ त्यो पूर्वजन्मको कर्मको कारणले गर्दा, पूर्वजन्म सुयो को कारणले गर्दाखेरि पनि त्यस्ता खालका परिस्थिति र त्यस्ता खालका वातावरणहरू हुन गएको हो कि जस्तो पनि महसुस लाग्छ। तसर्थ आदरणीय दर्शकहरू, यहाँहरूले भनौँ न हात्तीको सिम्बलको प्रतीकलाई घरमा राख्दा, अर्थात् हात्तीलाई कुनै पनि त्यस्तो खालको आफ्नो टेबलमा राख्दा, अफिसियल कार्यहरूमा या तपाईँ आफूले व्यापार व्यवसायमा राख्दा, या तपाईँ आफूले घरको छतमा सानो निर्माण गरेर राख्दा, या आउँदै गर्दाखेरि त्यस्तो खालको द्वारहरूमा यदि तपाईँले राख्नुभएको खण्डमा सकारात्मक ऊर्जा शक्तिहरू प्राप्त हुने जनविश्वास भने रहेको छ। तसर्थ यहाँलाई जति पनि पूर्ववत व्याख्या गरी अनुसार दर्शकहरू जस्तै हात्तीका कतिपय समुद्र मन्थनहरूदेखि लिएर राज्याभिषेकहरूदेखि लिएर कति कृत्यहरू कति कार्यहरू रहेका छन् र ती कार्यहरूको कारणले गर्दाखेरि नै दर्शकहरू जस्तै भनौँ न सकारात्मक ऊर्जा शक्तिहरू प्राप्त हुनु, अर्थात् तपाईँको चाहिँ भनौँ न मङ्गल कार्यहरूमा हात्तीको प्रयोगहरू हुनु, माङ्गलिक शुभ कार्य अन्तर्गत तपाईँको चाहिँ सभाहरू गराउनु र अनि साथसाथै दर्शकहरू जस्तै भनौँ न शुभ माङ्गलिक कार्यमा दर्शन गर्नको कारणले गर्दाखेरि पनि नराम्रा ऊर्जा शक्तिहरू कट्दै सकारात्मक ऊर्जा शक्ति रहने हुनाले वास्तुशास्त्रले त निकै राम्रो तरिकाले प्रमाणित पनि गरेको अवस्था पनि रहेको छ। जहाँ शुभ अशुभ स्थानलाई शुभ बनाउनको लागि विशेष गरेर पूर्व उत्तर फर्काएर राख्दाखेरिको अवस्था परिस्थितिहरूमा विभिन्न धातुहरूद्वारा निर्माण भएको, विभिन्न त्यस्ता खालका काठहरूद्वारा निर्माण भएको, विभिन्न त्यस्ता खालका भनौँ न अन्य विधाहरूबाट निर्माण भएको धातु रत्नहरूमध्येमा सुन, चाँदी, पित्तल, तामा, हिराहरू आदिबाट निर्माण भएको र अनि त्यति मात्र नभएर ग्रह रत्नहरूद्वारा पनि निर्माण भएको, जहाँ ग्रह रत्न जुन कि नौवटै ग्रहका ग्रह रत्न अनुसार जस्तै निर्माण भएको, जस्तै मानौ मङ्गलको ग्रहको पक्षमा रातो मुङ्गाकोबाट निर्माण भएको, बुधको पन्नाद्वारा निर्माण भएको, कर्कटको भनौँ न चन्द्रमा सँगसँगै मोतीबाट निर्माण भएको, सूर्यको माणिक्यद्वारा निर्माण भएको, यस्ता यस्ता खालका ग्रहहरूलाई कटाउनलाई पनि सानो सानो निर्माण गरेर यदि राख्नुभयो अनि मकर र मीनलाई निलमद्वारा निर्माण भएको, अनि धनु र मीनको लागि भने जुन कि पुष्पराजद्वारा निर्माण भएको र अनि साथसाथै मिथुन र कन्याको लागि भने दर्शक पन्नाद्वारा निर्माण भएको, यस्तो यस्तो खालको प्रकृतिको यदि राशि अनुसार निर्माण भएका त्यस्ता गज अर्थात् हात्तीलाई ग्रह गोचर र ग्रहको दशाबाट दूर रहनलाई, ग्रहको पीडा र अप्ठ्यारोबाट कट्नको लागि रत्न अनुसार जडित गरेर यदि घरमा राख्नाले, आफ्नो तकियामा राख्नाले, सिरानमा राख्नाले, व्यापार व्यवसायमा राख्नाले नराम्रा ऊर्जा शक्ति कट्दै सकारात्मक ऊर्जा शक्तिको आगमन हुन्छ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।